सम्पूर्णलाई नमस्कार। नेपाली सेयर बजारको क्षेत्रमा विभिन्न सेक्टरका कम्पनीहरूले आइपिओ निष्कासन गर्दै आइरहेका देखेका छौँ भने हस्पिटल सेक्टरका कुनै पनि कम्पनीहरूले अहिलेसम्म आइपिओ निष्कासन गरेका थिएनन्। तर यही क्रममा चाहिँ नेपालमा पहिलोचोटि हस्पिटल सेक्टरबाट नर्भिक हस्पिटल कम्पनी लिमिटेडले आफ्नो आइपिओ निष्कासन गर्ने भन्ने कुरा यस कम्पनीका प्रबन्धन निर्देशक मेघा चौधरीले जानकारी गराएका छन् भने अबको क्रममा चाहिँ नेपालको इतिहासमै पहिलो पटक हस्पिटल सेक्टरबाट नर्भिक हस्पिटलले आफ्नो आइपिओ निष्कासन गर्न लागेको छ। र सबैभन्दा अर्को महत्त्वपूर्ण कुरा के भन्नुहुन्छ भने अब नर्भिक हस्पिटलले चाहिँ अन्य कम्पनीहरूले निष्कासन गर्ने जस्तो आइपिओ नर्मल मेथडबाट पार भ्यालुमै यस कम्पनीले आइपिओ निष्कासन गर्न लागेको भने छैन। यस कम्पनीले चाहिँ पार भ्यालुमा नभइकन बुक बिल्डिङ मेथडबाट आफ्नो आइपिओ निष्कासन गर्ने भन्ने कुरा पनि यस कम्पनीका सिइओ अजय कुमार मिश्राले जानकारी गराएका छन्। नर्भिक हस्पिटल त अब हामी सबैलाई थाहा भएकै हस्पिटल हो। नेपालको नम्बर वानमै, नेपालको टप 10 हस्पिटलमै पर्ने मध्ये एक नर्भिक हस्पिटल पनि हो। र अब यस्तो राम्रो कम्पनीले सर्वसाधारणहरूको लागि आइपिओ निष्कासन गर्नु भनेको सर्वसाधारणहरूको लागि, लगानीकर्ताहरूको लागि एकदमै खुसीको कुरा हो। नर्भिक प्राइभेट हस्पिटलमा चाहिँ अब सरकारी स्वामित्व, सर्वसाधारणको पनि स्वामित्व रहने भएको छ। यो एउटा एकदमै राम्रो कुरा हो। र यस कम्पनीले चाहिँ नर्भिक हस्पिटलले चाहिँ विराटनगर र भैरहवामा पनि आफ्नो शाखा कार्यालय खोल्ने कुरा जानकारी गराएको छ। र यस नर्भिक हस्पिटलले चाहिँ अन्य कम्पनीहरूले निष्कासन गर्ने जस्तो नर्मल मेथडबाट आइपिओ निष्कासन गर्न लागेको छैन, बुक बिल्डिङ मेथडबाट आइपिओ निष्कासन गर्ने भन्ने कुरा जानकारी गराएको छ। र अब जस्तो पाए त्यस्तै कम्पनीहरूले बुक बिल्डिङ मेथडबाट आफ्नो आइपिओ निष्कासन गर्न पनि पाउँदैनन्। अब नेपाल धितोपत्र बोर्डले चाहिँ बुक बिल्डिङ मेथडबाट आइपिओ निष्कासन गर्ने कम्पनीहरूको लागि विभिन्न क्राइटेरियाहरू तोकिदिएको हुन्छ र त्यो नेपाल धितोपत्र बोर्डले तोकेको क्राइटेरियाहरू मिट गरेपछि मात्र बुक बिल्डिङ मेथडबाट चाहिँ आइपिओ निष्कासन गर्न पाउने हुन्। जुनसुकै कम्पनीहरूले पनि बुक बिल्डिङ मेथडबाट निष्कासन गर्न पाउँदैनन्। अब बुक बिल्डिङ मेथडबाट भन्ने बित्तिकै अब पार भ्यालुभन्दा धेरै रकममा, पार भ्यालुभन्दा अलिक महँगो रकममा पनि हामीले सेयर किन्नुपर्ने हुन्छ। र कस्ता कम्पनीहरूले बुक बिल्डिङ मेथडबाट आफ्नो आइपिओ निष्कासन गर्न पाउँछन् भन्नुहुन्छ भने अब कम्पनीको फन्डामेन्टल सेक्टर त एकदमै स्ट्रङ हुनु पर्यो। प्लस त्यो जुन कम्पनीले अब बुक बिल्डिङ मेथडबाट आइपिओ निष्कासन गर्न लागेको छ त्यो कम्पनीले चाहिँ लगातार 3 वर्षसम्म चाहिँ प्रफिट कमाएको हुनु पर्यो। र यदि कुनै पनि कम्पनीहरूले 3 वर्षसम्म प्रफिट कमाएको छैन भने चाहिँ त्यस्ता कम्पनीहरू चाहिँ बुक बिल्डिङ मेथडबाट आइपिओ निष्कासन गर्नको लागि चाहिँ उपयुक्त ठहरिँदैनन्। र यही क्रममा नर्भिक हस्पिटलको कुरा गर्ने हो भने कोरोना भएको पहिलो पटक चाहिँ नर्भिक हस्पिटलले घाटा बेहोर्नु परेको थियो। कोरोनाको पहिलोचोटि पहिलो वर्ष चाहिँ यस नर्भिक हस्पिटलले घाटा बेहोर्नु परेको थियो। अब यस कम्पनीले लगातार त्यसपछि 2 वर्ष त आफ्नो नाफा कमाएको भन्ने कुरा जानकारी गराइसकेको छ। अब यसलाई बुक बिल्डिङ मेथडबाट आइपिओ निष्कासन गर्नको लागि के कुराले रोकेको छ भन्नुहुन्छ भने कोरोनाको कारणले गर्दा अगाडिको वर्षमा घाटा बेहोर्नु पर्यो र यसले लगातार 2 वर्ष मात्र नाफा कमाएको छ। र अब अहिले त यस कम्पनीले आफ्नो सेवामा पनि विभिन्न कुराहरू उपलब्ध गराएको छ, प्लस अब विभिन्न ठाउँमा आफ्नो शाखाहरू सञ्चालन गर्दै आइरहेको छ। साथै यसको म्यानेजमेन्ट पक्षहरू पनि एकदमै स्ट्रङ बलियो रहेको छ, फन्डामेन्टल सेक्टर नि बलियो रहेको छ। अनि त्यही भएर अब यस कम्पनीले चाहिँ अब चाहिँ यो वर्ष पनि नाफा कमायो र चाहिँ अब बुक बिल्डिङ मेथडबाट आफ्नो आइपिओ निष्कासन गर्ने भन्ने कुरा जानकारी गराएको छ। र अब आउने आगामी वर्ष चाहिँ यस कम्पनीले अब यो नाफालाई मात्रै नभएर बुक बिल्डिङ मेथडबाट आइपिओ निष्कासन गर्नको लागि अन्य धेरै प्रक्रियाहरू, धेरै कागजातहरू पनि पुरा गर्नुपर्ने हुन्छ। सजिलै अब बुक बिल्डिङ मेथडबाट आइपिओ निष्कासन गर्न चाहन्छु भन्दैमा बुक बिल्डिङ मेथडबाट कुनै पनि कम्पनीहरूले आइपिओ निष्कासन गर्न पाउँदैनन्। अब यसलाई नेपाल धितोपत्रले अब यो हस्पिटलले बुझाएको कागजातहरू, डकुमेन्टहरू ओरिजिनल छ कि छैन, प्लस यसको अन्य सबै कुराहरू हेरेर चाहिँ यस कम्पनीले आइपिओ निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्डले अनुमति दिने हो।
आफ्नो कार्य सुरु गर्दै आइरहेको थियो भने यस कम्पनीको बिजनेस मोडल भनेको चाहिँ धेरै सेक्टरमा लगानी गरेको छ र यस कम्पनीले इन्भेस्टमेन्ट कम्पनीहरू पनि थुप्रै इन्भेस्टमेन्ट कम्पनीहरूको पनि खोलेको छ।
तर मलाई जहाँसम्म लाग्छ अब यस नर्भिक हस्पिटलले चाहिँ छिट्टो नै सर्वसाधारणहरूको लागि आइपिओ लिएर आउनेछ, किन भन्दा अब यो एकदमै स्ट्रङ बलियो कम्पनी रहेको छ।
र तपाईँहरू यस कम्पनीको बिजनेस मोडलहरू विभिन्न वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ। यस कम्पनीको संस्थापकहरू को को हुनुहुन्छ, प्लस कस्तो कम्पनी हो, यसको फन्डामेन्टल सेक्टर कस्तो छ भनेर तपाईँहरू आफैले पनि विभिन्न वेबसाइटमा गएर एनालाइसिस गर्न सक्नुहुन्छ।
र अब अर्को कुरा चाहिँ अब बुक बिल्डिङ मेथडबाट निष्कासन गरे, आइपिओ निष्कासन गरेपछि नर्भिक हस्पिटल मात्र नभइकन अन्य जुनसुकै कम्पनीहरू पनि हुन सक्छन् जसले बुक बिल्डिङ मेथडबाट आइपिओ निष्कासन गर्छन् भने त्यस्ता कम्पनीहरूले मा चाहिँ हामीले अन्य कम्पनीहरूमा 10 किताको लागि आवेदन दिन पाउँथ्यौँ, नर्मली 1000 रुपियाँको 10 किताको दरले आवेदन दिन पाउँथ्यौँ भने यस्तो बुक बिल्डिङ मेथडबाट आइपिओ निष्कासन गर्दा चाहिँ हामीले 10 किताको लागि नभइकन थोरैमा पनि, कम्तीमा पनि हामीले 50 किताको लागि आवेदन दिनुपर्ने नै हुन्छ।
र यो कम्पनीले चाहिँ अब सर्वसाधारणहरूको लागि छिट्टो नै आइपिओ निष्कासन गर्न लागेको छ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? सेयर सम्बन्धी अन्य यस्तै भिडियोहरू हेर्नको लागि यो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। साथै मैले हालेको अन्य भिडियोहरू छिटो र सजिलै थाहा पाउनको लागि साइडमा रहेको बेल आइकन पनि क्लिक गर्नुहोला।
यदि 50 किताभन्दा हामीले थोरै रकमको लागि आवेदन दियौँ भने हाम्रो आवेदन स्वतः रद्द हुन्छ।
Thank you.
त्यही भएर तपाईँहरूले थोरैमा पनि 50 किताको लागि आवेदन दिनु पर्यो। प्लस अब अन्य कम्पनीको मार्केट भ्यालु पार भ्यालु 100मा खरिद गर्न सक्नुहुन्थ्यो भने यसको 400 500 कतिसम्म पुग्छ। अब त्यो त अब नेपाल धितोपत्र बोर्ड र विभिन्न रेटिङ अनुसार चाहिँ अब कम्पनीको फन्डामेन्टल सेक्टरहरूलाई बेस मानेर यस कम्पनीको प्रति किता चाहिँ निर्धारण गर्ने गर्छन्। त्यो अहिले निर्धारण गरिसकेको छैन। अहिले त अब बुक बिल्डिङ मेथडबाट आइपिओ निष्कासन गर्ने भनेको छ। यदि बुक बिल्डिङ मेथडबाट आइपिओ निष्कासन गर्ने बेलामा चाहिँ यस कम्पनीले आफ्नो प्राइस पनि यति हो भनेर तोक्नेछ। अहिले चाहिँ यति नै प्राइस भनेर एक्ज्याक्ट प्राइस चाहिँ तोकिसकेको छैन। र यस कम्पनीले चाहिँ अब अहिलेको अवस्थामा कुरा गर्ने हो भने यो नर्भिक हस्पिटलको चुक्ता पुँजी 22.5 करोड रुपियाँ रहेको छ भने नर्भिक हस्पिटलले आफ्नो आइपिओ निष्कासन गर्नुको अर्को मुख्य उद्देश्य भनेको नर्भिक हस्पिटलले चाहिँ आफ्नो चुक्ता पुँजी 50 करोड रुपियाँ।